नमस्ते, फिल्मी खबरहरूको सङ्गालोमा यहाँलाई स्वागत छ। म नवराज वाइब। अब खबरहरू। बाल गायक अशोक दर्जी र गायक टङ्क बुढाथोकीको स्वरमा समावेश मन विनाको धन ठूलो कि धन विनाको मन बोलको गीत निकै चर्चामा रह्यो। यो गीतले अशोकलाई स्थापित पनि गर्यो। अब यही गीतको बोलमा फिल्म बन्ने भएको छ। फिल्मलाई गायक टङ्क बुढाथोकीले नै निर्माण गर्ने भएका छन्। यो फिल्मको कथा शिवम अधिकारीले लेखेका हुन्। शिवमले कथा लेखेर टङ्कलाई बुझाइसकेका छन्। यो फिल्ममा अशोक दर्जीकै अभिनय रहने बुझिएको छ। निर्माण पक्षले यसको बारेमा अहिलेसम्म केही पनि बोलेको छैन। लन्डनमा बस्दै आएका विनय अधिकारीसँग मिलेर टङ्कले यो फिल्म निर्माण गर्न लागेका हुन्। फिल्मको निर्देशन पनि टङ्क आफैले गर्ने तयारी गरेका छन्।
मन बिनाको धन ठुलो कि धन विनाको मन।
यो वर्षकै बहुप्रतीक्षित फिल्म फर्की फर्कीको ट्रेलर सार्वजनिक भएको छ। जेठको 10 गते बुद्ध जयन्तीको अवसर पारेर रिलिज हुन लागेको यो फिल्मको ट्रेलर आज एक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरिएको हो। सुयोग गुरुङको लेखन तथा निर्देशनमा तयार भएको फिल्मको ट्रेलरमा नयाँपन छ। निर्माता रोहित अधिकारीले मेकिङमा दिल खोलेर खर्च गरेको देख्न सकिन्छ।
You're so beautiful. फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै। फर्की फर्की।
यो फिल्ममा अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल, कृष्ण मल्ल, निर्मल शर्मा लगायतका कलाकारको अभिनय छ। नायक सलोन बस्नेतले फिल्ममा विशेष भूमिका निर्वाह गरेका छन्। रोहित अधिकारी र ओम प्रकाश अग्रवालको निर्माणमा तयार भएको फिल्ममा मनोज वली र रामु न्यौपाने सहनिर्माता, मोती कार्की र अनिरुद्ध गिरी कार्यकारी निर्माताको रूपमा छन्। फिल्ममा सुयोग गुरुङको कथा तथा पटकथा, नरेन्द्र मैनालीको डिओपी, सुरेन्द्र पौडेलको सम्पादन, रोमन बज्राचार्य र नरेन लिम्बूको सङ्गीत, किरण थापाको कोरियोग्राफी रहेको छ। फिल्मको ट्रेलर हेर्दा यसले ट्राभल स्टोरीलाई भन्न खोजेको छ। नायक अनमोल केसीले यो फिल्ममा उत्कृष्ट अभिनय गरेको ट्रेलरबाट अनुमान लगाउन सकिन्छ। नेपाली फिल्म क्षेत्रमा फेरि लभ स्टोरीको साथमा नयाँ शैलीको कथा फर्किएको आभास यो फिल्मको ट्रेलरले गरेको छ। फिल्मका प्रोडक्सन हेड शङ्कर पाण्डे हुन्। नेपाल चलचित्र कलाकार सङ्घले यो वर्ष तेस्रो फान अवार्डको आयोजना गर्ने भएको छ। यसका लागि तयारी तीव्र रूपमा अगाडि बढाइएको सङ्घका महासचिव सबिन श्रेष्ठले जानकारी दिएका छन्। सबिनका अनुसार यो वर्ष अझै सभ्य र भव्य रूपमा अवार्ड आयोजना गरिनेछ। कलाकार सङ्घले विक्रमसम्म 2072 र 2074 सालमा अवार्डको आयोजना गरेको थियो। यसपछि कोभिड महामारीका कारण अवार्डलाई निरन्तरता दिन सकिएको थिएन, तर अब निरन्तर रूपमा फान अवार्ड आयोजना हुने सङ्घले बताएको छ। कलाकार सङ्घले विक्रमसम्म 2079 र 2080 सालमा रिलिज भएका फिल्महरूलाई यो वर्ष अवार्ड दिनेछ। 2 वर्षको छुट्टा छुट्टै अवार्ड विभिन्न विधामा प्रदान गर्ने तयारी सङ्घको छ। यसका लागि केही दिनमै आवेदन फारम खोल्ने तयारी समेत सङ्घको छ। सङ्घले यो वर्ष आयोजना हुने भव्य कार्यक्रमले उत्कृष्टताको उत्सव, नेपाली फिल्म, फिल्मकर्मी, कलाकारहरूको अथक प्रयासलाई उच्च मूल्याङ्कन गर्दै नेपाली मनोरञ्जन उद्योगको अदम्य भावनाको प्रमाण दिने विश्वास पनि व्यक्त गरेको छ। नायक प्रदीप खड्काको लाइनअपमा 7वटा फिल्म पुगेको छ। उनले निर्देशक सुदर्शन थापाको निर्देशन तथा निर्माणमा बन्ने नयाँ फिल्म मंगलबार मात्र साइन गरेका थिए। नायक खड्काले फिल्म लिलीबिली 2 पनि साइन गर्ने तयारी गरेका छन्। केही दिनमा नै यो फिल्म साइन गर्ने जानकारी प्रदीपले मेरो फिल्मलाई दिएका छन्। फिल्म लिलीबिलीलाई मिलन चाम्सले निर्देशन गरेका थिए। यो फिल्ममा काम गरेपछि प्रदीप र मिलनको सम्बन्ध पनि बिग्रिएको थियो, तर अहिले उनीहरूको सम्बन्ध सुमधुर छ। नायक खड्काले लिलीबिली 2 साइन गरेपछि भने नयाँ फिल्म साइन गर्ने काममा ब्रेक लगाउने बताएका छन्। फिल्म पुजार सार्कीको छायाङ्कन सकेर बसेका प्रदीप अब फिल्म एक्टरमा काम गर्ने तयारीमा छन्। यसपछि उनको लाइनअपमा पिताम्बर, एरी, एक्लो, लिलीबिली 2 र सुदर्शन थापाको फिल्म छ। यी 7वटा फिल्मको काम सक्नका लागि प्रदीपलाई करिब 2 वर्ष लाग्नेछ। कुनै समय फिल्म साइन गर्न निकै नै गाह्रो मान्ने प्रदीपले अहिले भने धमाधम फिल्ममा काम गरिरहेका छन्। उनले आफ्नो सम्बन्ध बिग्रिएका अधिकांश मेकरसँग अहिले सुमधुर सम्बन्ध बनाइसकेका छन्, जसका कारण उनीसँग अहिले मेकरले सहजै काम गर्ने वातावरण समेत बनेको छ। गत वर्ष प्रदीपको कुनै पनि फिल्म रिलिज भएन, तर यो वर्ष उनको पुजार सार्की र रामायणको रिलिज मिति पक्का भइसकेको छ। अन्य केही फिल्म पनि यसै वर्ष रिलिज हुने सम्भावना बलियो छ।
जात्राको तेस्रो श्रृङ्खला महाजात्राले नेपाल र विदेशमा ठूलो अङ्क जोडेको छ। गत चैत 9 गतेदेखि प्रदर्शनमा आएको फिल्मले 4 हप्तामा नेपालभित्र मात्र 16 करोड हाराहारी व्यापार गरेको निर्माण कम्पनी खड्कोन आर्ट्सको दावी छ। शुक्रबार सार्वजनिक एक पोस्टरमा फिल्मको 4 हप्ताको कमाई 15 करोड 90 लाख उल्लेख गरिएको छ। देश बाहिरको अङ्क 10 करोड 75 लाख छ। निर्माण कम्पनीका अनुसार देश र देश बाहिर गरी फिल्मको व्यापार 26 करोड 65 लाख पुगेको छ। विदेशको कमाईमा मध्यपूर्वी, अस्ट्रेलिया र अमेरिकाको ठूलो योगदान छ। अस्ट्रेलियाको सिडनीमा महाजात्राले अघिल्लो श्रृङ्खला जात्रै जात्राको कमाईलाई समेत उछिनिसकेको छ। दर्शकबाट प्राप्त प्रतिक्रिया र ब्रान्ड भ्यालुका कारण फिल्मले नेपाल र विदेशमा लोभलाग्दो अङ्क जोडेको हो। नेपालमा महाजात्राले अघिल्लो वर्षको सर्वाधिक सफल फिल्म जारीको रेकर्ड पछ्याइरहेको छ। यसले 17 करोड 17 लाखमाथि व्यापार गरेको तथ्याङ्क छ। महाजात्रालाई यो रेकर्ड तोड्न अब 1.5 करोडको हाराहारी व्यापार आवश्यक छ। शुक्रबार 9 चैत 7 गतेबाट पाँचौं हप्तामा प्रदर्शन सुरु गरेको फिल्मलाई अझै पनि देशभरका मल्टिप्लेक्सहरूले सुखद सोच उपलब्ध गराएका छन्। महाजात्राले व्यावसायिक सफलता हासिल गर्नुमा तीनवटा पक्ष महत्त्वपूर्ण मान्न सकिन्छ। पहिलो, यो सफल फिल्मको श्रृङ्खला हो, यसले आफ्नै दर्शक बनाएको छ। दोस्रो, वर्ड अफ माउथको प्रभाव, समीक्षा कमजोर प्राप्त भए पनि मध्यान्तर अघिको कमेडीले दर्शक राम्रैसित रिझायो। तेस्रो, बलियो स्टार कास्ट, नाम चलेको कलाकारहरूको जत्था हुँदा व्यापारमा ठूलो फाइदा पुगेको छ। हवस् त आजको लागि फिल्मी खबरहरू यति नै। ताजा खबर र मनोरञ्जनात्मक सामग्रीका लागि ग्लोबल पार्टी जिटिभी हेर्नुहोला र सब्सक्राइब गर्नुहोला। नमस्ते।